दर्शकवृन्द नमस्कार। उज्यालो टिभी नेटवर्कको एक फिर्ताको प्रस्तुति कार्यक्रम प्रतिनिधि बहसमा एक घेरा सिमखाडाको हार्दिक नमस्कार। आज तपाईँसँग कुराकानी गर्न अर्थात् तपाईँहरूका बीचमा यस्तो विषयवस्तुलाई उठाएका छौँ। टिकापुर नगरपालिका वडा नम्बर 2 का विकास पूर्वाधार, आर्थिक विकास एवं सामाजिक विकासका विषयमा चर्चा र विचर्चा गर्नको लागि हामीले आज हाम्रो स्टुडियोमा यस्ता पाहुना निम्त्याएका छौँ जो हुनुहुन्छ वडा नम्बर 2 का वडाध्यक्ष प्रकाश बुढाजी हुनुहुन्छ। यहाँलाई हामी स्टुडियोमा अर्थात् हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब पछिल्लो समय अब हामी यो दसैँको नजिकै छौँ, दसैँ स्टार्ट भयो सम्भवतः। सबैभन्दा पहिला त म दसैँको शुभकामना दिन्छु यहाँलाई।
हजुर, मेरो पनि दसैँको शुभकामना छ।
अनि विकासका पूर्वाधारका विषयमा कुरा गर्छौँ। अब तपाईँहरूको त 4 वर्ष कार्यकाल सकिसकेको छ, पाँचौँ वर्षमा रनिङ छौँ। अर्थात् हामी स्थानीय एउटा चाहिँ चुनावको चाहिँ नीति नियम जो छ, फागुनमा चुनाव हुनुपर्नेछ। हामी चुनावको लगभग नजिक छौँ, नयाँ चुनावका लागि। विकासका पूर्वाधारहरू जस्तै हामी अब विभिन्न विकासका पूर्वाधारहरू छन्, जस्तै पूर्वाधार विकास, सामाजिक विकास र आर्थिक विकास। यी तिनवटा विकासका पूर्वाधार के अरे विकासका चाहिँ हामी आधारमा हामी टेकेर एउटा बहस गर्नेछौँ। तपाईँले सबैभन्दा पहिला टिकापुर नगरपालिकामा, टिकापुर नगरपालिका वडा नम्बर 2 मा विकासका पूर्वाधारहरू कसरी हेर्नुभएको छ, अर्थात् विकासका पूर्वाधारहरूलाई कसरी जोड दिनुभएको छ?
पूर्वाधारको विकासको हेर्ने हो भने 2 नम्बरमा 3वटा पिचका बाटाहरू गएका छन्।
हजुर
एउटा केन्द्रबाट चाहिँ हाम्रो बङ्गला पार्क रोडबाट सीतापुर हुँदै हाम्रो चाहिँ त्यो पछिको पनि खाता सीतापुर हुँदै मिलन चोक हुँदै चाहिँ सनकट्टी घाटसम्म हामीले चाहिँ त्यो योजना गरेका छौँ। तलबाट पिच आइराखेको छ।
हजुर
त्यसपछि दोस्रोमा चाहिँ सीतापुर स्कुलबाट चन्द्रश्री भट्टराईको घर हुँदै चाहिँ यो नरबहादुर ठकुलाको घरसम्म त्यो पिच योपालि सिद्धिन्छ।
हजुर
त्यसपछि तेस्रो चाहिँ हाम्रो पिच आँखा अस्पतालबाट सहरी स्वास्थ्य केन्द्र हुँदै विजयनगर हुँदै हाम्रो रानीगुलामा चाहिँ मूलपानी भन्ने अहिले चाहिँ जो छ त्यहाँसम्म त्यहाँ हामीले चाहिँ योजना गरेको छौँ।
हजुर
विजयनगरको चाहिँ रानीगुलासम्म योपालि पिच सिद्धिन्छ। त्यसपछि गएर दोस्रो पिच भनेको हाम्रो चाहिँ यो अष्टरीबाट कोठारपुर हुँदै बन्नीपुर कोठारपुर हुँदै माथि चाहिँ पार्क रोडसम्म चाहिँ अहिले योपालि हाम्रो चाहिँ लगभग 50-55 लाख रुपियाँ त्यता पनि हामीले जोडेका छौँ। पिचमा हाम्रो 4वटा करिब करिब हुँदैछ।
हजुर
त्यसपछि हामीले एउटा सहरी स्वास्थ्य केन्द्र खोप केन्द्र हामीले चाहिँ निर्माण गरेका छौँ। त्यसपछि एउटा हाम्रो चाहिँ जो हामीसँग चाहिँ कार्यालय थिएन, हामी भाडामा बस्थ्यौँ।
हजुर
त्यसपछि गएर 54 सालमा म चाहिँ कार्यपालिका सदस्य भएको बेला मेरो पहलमा यो टिका विकास समितिबाट त्यो टिका विकास समिति थियो, त्यो बेला 2 कट्टा 5 धुर जग्गा हामीले निःशुल्क चाहिँ प्राप्त गरेका छौँ।
हजुर
त्यसपछि म आइसके फेरि निर्वाचित भएर आइसकेपछि मेरो पहलमा 34 लाख रुपियाँ चाहिँ टिकापुर नगरपालिका, त्यसपछि 50 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ जिल्ला समन्वय समितिबाट हामीले प्राप्त गरेर 84 लाखको चाहिँ टेन्डर गरेर 54 लाखमा चाहिँ टेन्डर चाहिँ सकारेर त्यसपछि गएर हामी त्यो घर के अरे चाहिँ कार्यालय चाहिँ निर्माण भएर आफ्नै कार्यालयमा चाहिँ हामी बसिसकेका छौँ, आफ्नै कार्यालयबाट सेवा दिइराखेका छौँ।
अहिले सेवा आफ्नै कार्यालयमा दिइराख्नु भएको छ। अनि जनताको गुनासोहरू आउँछ, भिडभाड भयो होइन, पहिलाचोटि एकचोटि वडाको विभाजनका विषयमा पनि थुप्रो एउटा चाहिँ चर्चा चल्यो। टिकापुर नगरपालिकामा वडाले चाहिँ विभाजन गरेर अहिले वडाको सङ्ख्या बढाउने कि भन्ने विषयमा गयो। तपाईँको त्यसमा राय के थियो?
यो म पनि त्यही वडा विभाजनको सदस्य बनेको थिएँ। सदस्य बनेको नाताले दुई नम्बर 2 वडा, त्यसपछि यसलाई हाम्रो के थियो भने 4 वडामा विभाजन गर्ने भन्ने हाम्रो चाहिँ यो समितिले चाहिँ हामीले निर्णय गरेका थियौँ।
हजुर हजुर
त्यसपछि त्यसमा के भयो भने 14 नम्बरमा त्यो एउटा त्यो दुध डेरी के दुध डेरी हो त्यो त्यहाँबाट सगरमाथा दुध डेरीबाट सिधा चाहिँ काट्ने भन्ने चाहिँ कुरो भयो।
सगरमाथा।
कुरो भइसकेपछि त्यसमा रमेश विक भन्ने एउटा चाहिँ कार्यपालिका सदस्य उहाँले मान्नु भएन। नमानेपछि हामीले एउटैमा चाहिँ बलकलाई काट्नु हुँदैन भन्ने उहाँको धारणा थियो। त्यसपछि गएर चाहिँ काट्नुपर्छ भन्ने हाम्रो 1 नम्बर अध्यक्षले चाहिँ त्यो धारणा राखिसकेपछि
यो वडा विभाजनको विषयमा एउटा राजनीतिकको स्वार्थका लागि थियो या जनताको हितका लागि थियो?
यो राजनीतिक स्वार्थकै लागि थियो, जनताको हितको लागि थिएन।
यो
जनताको हितको लागि चाहिँ त्यो धेरै मान्छे 6-7 भएपछि त्यो घाटा हुन्थ्यो, 4 त जनताको हितकै लागि थियो।
हजुर।
त्योभन्दा माथिकोमा चाहिँ यो राजनीतिक दलहरूको चाहिँ स्वार्थकै लागि थियो।
अनि वडा विभाजनको सदस्य हुनुहुन्छ, हजुरलाई त्यो चित्तै नबुझेको कुरा हो भने त पहिल्यै कुरा नि उठाउनु पर्ने हो।
चित्त चारसम्म त चित्त थियो, हाम्रो चित्त बुझेको थियो। किन भनेपछि केन्द्रबाट पनि पत्र कस्तो आएको थियो भनेपछि भोलि चाहिँ वडा विभाजन गरेको खण्डमा जुन वडा विभाजन जो जति थपिन्छ त्यो चाहिँ नगरपालिका आफूले चाहिँ त्यो बेहोर्नु पर्ने छ भन्ने चाहिँ त्यो त्यसमा शब्द राखिएको थियो। अब त्यसको चाहिँ कर्मचारी जस्तै हामीसँग जस्तै दुईमा 5जना चाहिँ कर्मचारी छन्, 5जना कर्मचारीको त्यो तलब पनि बढ्यो, त्यसपछि गएर जनप्रतिनिधिको पनि बढ्यो, त्यसपछि आम्दानी छैन भनेपछि त भोलि आखिर चाहिँ घाटा त जनतालाई हुन्थ्यो।
हुन्थ्यो।
त्यसैले 4वटा सम्भव थियो, 4वटा थियो, दुईवटामा चाहिँ 2 नम्बर सम्भव थियो, त्योभन्दा बढी सम्भव थिएन।
सीमित जनसङ्ख्या अर्थात् सीमित जनशक्तिकै कारणले अर्थात् सीमित जनशक्तिले नै चलाउनु पर्ने अवस्था आयो भने त गाह्रो हुन्थ्यो, चुनौती हुन्थ्यो।
चुनौती हुन्थ्यो। अब यो एउटा एक नम्बरले के भनेपछि एउटा सिस्टम कस्तो भनेपछि जस्तै बलकहरू हामीले पहिले 54 सालमा पनि हामीले छुट्याएका थियौँ, योमा चाहिँ त्यसलाई पनि 4वटामा चाहिँ हामीले विभाजन गरेर त्यो बेला बजेट जाँदाखेरि 54 सालमा 4वटालाई बजेट जान्थ्यो, दुईलाई दुईलाई जान्थ्यो, क र ख हामीले राखेका थियौँ।
हजुर,
अहिले पनि के भने त्यो जो पहिले 54मा बाँटेको जो छ त्यसमा एउटा चाहिँ जनशक्ति चाहिँ गरेर 4 ठाउँमा 4वटा झ्याल राखेर चारै ठाउँबाट चाहिँ एक किसिमले चाहिँ सेवा गर्नलाई सेवा दिदिएको भए सेवा जनतालाई त्यति दुःख हुन्थेन,
सजिलो हुन्थ्यो, जनताले चाहिँ सहजै आफ्नो।
सजिलो हुन्थ्यो, सहजै हुन्थ्यो। 4 ठाउँमा 4वटा चाहिँ कर्मचारी राखेर चारै ठाउँमा चारै ब्लककोमा चाहिँ तपाईँहरू यो ब्लकको यो यसमा जानुहोस्, यो ब्लकको यसमा जानुहोस् भनिदिएको भए
हजुर, वडा विभाजन गर्न जरुरी छैन।
थिएन मान्छे भनौँ न। अब अहिलेमा चाहिँ जरुर भन्नाले 4वटासम्म जरुर थियो।
हजुर
यदि 4वटासम्म चाहिँ हुन सकेन भने त्यो प्रक्रिया अपनाएर चार ठाउँमा चाहिँ कर्मचारीलाई मान्छे बरु कर्मचारी बढाएर 4 ठाउँमा चाहिँ 4 झ्यालमा चाहिँ 4वटा यो ब्लकको यो, यो ब्लकको यो भनिदिएको भए पनि सहज वातावरण हुन्थ्यो भन्ने मेरो धारणा हो।
हजुर, जस जनताको सुरक्षाका लागि अर्थात् जनताको सुविधाका लागि तपाईँले चाहिँ यो गरिदिएको भए राम्रो हुन्थ्यो।
सुरक्षाको लागि, सुविधाको लागि धेरै राम्रो हुन्थ्यो।
अन्तत वडा विभाजनको कार्यलाई स्थगित गरियो, के हुन्छ यो फेरि स्टार्ट हुन्छ अर्थात् फेरि वडा विभाजन यो स्थानीय चुनावसम्म हुन्छ त, सम्भव छ?
त्यो स्थगित त्यहाँ यो सम्भव छैन, यो सम्भव छैन।
छैन,
जितेर चाहिँ पछि जनप्रतिनिधि आएको खण्डमा पनि त्यो फेरि चाहिँ तपाईँको आएको एक वर्षबाट नै त्यो चाहिँ फेरि प्रयत्न गर्नुपर्छ, हेरफेर गरेर अर्को चुनावमा फेरि त्यो हुने हो।
हेरफेर गरेर अगाडि बढ्नु
अब यदि त्यो आएर जनप्रतिनिधि आएर त्यसले पनि केही चासो दिएन भनेपछि त्यो सम्भव छैन।
सम्भव छैन। साँच्चीकै 1 र 2 मा भार परेकै छ त?
भार छ तपाईँको चाहिँ 1 र 2 मा कस्तो भनेपछि अब त्यो तल असरीबाट माथि विजयनगरसम्म जनसङ्ख्या पनि 1 2 मा पनि अलि चाहिँ बढी छ, आम्दानी पनि अहिले चाहिँ बढिया छ।
हजुर,
अब सबभन्दा भार एकमा छ, एकमा 4वटामा चाहिँ भयो भने धेरै राम्रो हुन्थ्यो।
एकमा छ, 4वटासम्म वडा ठिक छ।
ठिक छ,
भनेपछि यहाँको जनताहरूले 4वटा वडासम्म मान्न तयार छन्।
जनता मान्न तयार छ, यो के अरे राजनीतिक दलहरू मान्न तयार छैन। आफ्नो यो जुवाको लडाइँ भन्छन्, कसले भन्छन्
जुवाको लडाइँ आफूले चाहिँ कहाँनिर वडा अध्यक्ष आफ्नो राख्ने भन्ने एउटा चाहिँ खेल भइरहेछ।
राख्ने भन्ने त्यही हो चाहिँ जनता। अब यो राजनीतिक दलले पनि यो जनतालाई सुविधा होस् होइन कि आफूलाई सुविधा होस् भन्ने चाहिँ चाहना हो जस्तो लाग्छ मलाई।
ठिक छ, हामी अलिकति यो वडा विभाजनको विषयमा पनि चर्चा गऱ्यौँ। हामी मुख्य गरिकन त आज के छ भने विकासका पूर्वाधार, आर्थिक विकास र सामाजिक विकासका विषयमा कुराकानी गर्ने हो।
हजुर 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 हजुर।
अब पूर्वाधारको विकासमा कुरा उठाउनु भयो, अब सामाजिक विकासमा के छ त?
सामाजिक विकासमा अब हामीले के गरेका छौँ भने स्वास्थ्यलाई पनि दिएका छौँ। यो के अरे यो महिलाहरूलाई जुन एकल महिलाहरू छन्
हजुर,
उनले चाहिँ सिकाएर पनि उनले चाहिँ कलमा चाहिँ चलाएर खान सक्ने हिसाब हामीले पोहोर साल तालिम दिएका थियौँ। अनि कल पनि हामीले चाहिँ उनलाई वितरण गरेका थियौँ। त्यसपछि एकल महिला र दलित लाई हामीले बाख्रा र सुँगुरमा चाहिँ वितरण गरेका थियौँ पोहोर साल। त्यसपछि धानको बियाँ दिएका थियौँ, गहुँको बियाँ दिएका थियौँ। अहिले हामीले चाहिँ हामीसँग अहिले चाहिँ बजेट अलिक कम छ, किनभने चाहिँ कोरोनाले गर्दा चाहिँ बजेट कम आएको हुनाले अहिले हामीले बाख्रा र सुँगुर।
ठिक छ, तपाईँले वितरण गर्नुभयो, यो एउटा राम्रो पक्ष हो।
हजुर
पाउने सम्बन्धित व्यक्तिले पाए नपाए त्यो पछिको कुरा हो, चर्चा गरौँला।
हजुर हजुर
मैले एउटा कुरा कस्तो उठाउन खोजिरहेको छु भने सम्बन्धित व्यक्तिले पायो, तपाईँले बाख्रा वितरण गर्नुभयो, बुङ्गुर गर्नुभयो, धानको बियाँ वितरण गर्नुभयो, होइन?
हजुर हजुर हजुर
त्यो वितरण गरिसकेपछि ती पाउने व्यक्तिहरूले प्रत्यक्ष लाभान्वित भएर तिनीहरूको अहिलेको स्थिति के छ, अनुगमन भयो कि भएन?
भयो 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 भयो। म चाहिँ जुन म चाहिँ त्यो हामीले बुङ्गुर दियौँ, अहिले पनि त्यो हेऱ्यो हुन्छ, उनीहरूले बुङ्गुरबाट एउटा निःशुल्क हामी त्यो बेला दिएका थियौँ।
हजुर।
कस्तो भनेपछि एक्लो महिला अलि कमजोर भएको महिलालाई हामी दिएका थियौँ। उहाँले तपाईँको चाहिँ एउटाले 12वटा बच्चा पायो, 5-5 हजार हिसाबले उनले बेचे।
हजुर।
बेचिसकेपछि त्यसपछि गएर अहिले उनीहरू खुसी छन्।
एक वर्षमा 12 पञ्चा 60,000 बराबर उनीहरूले लगानी एउटा चाहिँ आम्दानी गरे।
60,000 पाए त्यहाँ लगानी पाए। हजुर। अब यो जुन हामीले चाहिँ तालिम दिएका थियौँ चाहिँ यो सिपमूलक भनौँ न, अब चाहिँ यो सिलाइ कटाइको तालिम दिएका थियौँ, त्यो उनीहरूले पनि अहिले चाहिँ यो आँखा सलको छेउछाउमा यो बजारमै हामीले कल यो मसिन पनि अलि राम्रै दिएका थियौँ। अहिले उनले आफूले चाहिँ कल चलाएर त्यहाँ खाइराखेका छन्।
अनि एउटा आरोप लाग्छ नि, यो नेकपा माओवादी होस् या नेकपा एमाले होस्, यो कम्युनिस्टहरूलाई एउटा बाँडो नीति अर्थात् बाँड्ने नीति ल्याएर जनताको लोकप्रिय हुने तर त्यसको चाहिँ उपलब्धि नहुने भन्ने खालको आरोप आउँछ।
हजुर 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 हजुर।
यो आरोपलाई तपाईँ कसरी लिनुहुन्छ?
यो किन भनेपछि म पहिलेदेखि पनि 54 सालमा जनप्रतिनिधि भएको नाताले अब त्यो त्यस्तो आरोप लगाएको भए त म 14 साल के 54 सालमा चाहिँ जनप्रतिनिधि भएको मान्छे फेरि 15-16 वर्ष चाहिँ सब यो के अरे कर्मचारीको हातमा भयो, त्यसपछि 20 वर्षमा चाहिँ फेरि पनि त्यसै ठाउँबाट म जितेर आएँ।
हजुर।
त्यसैले मैले के भनेपछि हामी त्यो कुर्सीमा बसिसकेपछि बाहिर कम्युनिस्ट होला, एमाले होला, चाहिँ माओवादी होला, यताउति होला, तर त्यो सम्बन्धमा चाहिँ 2 नम्बरमा चाहिँ हजुरले जहाँ सोधे पनि जसले गरे पनि यहाँ चाहिँ एक नम्बर अरूमा बहस भयो होला, मेरो 2 नम्बरमा बहस भएको छैन।
हजुर।
म सबैलाई समानतर हिसाबले हेर्छु, मेरा जनता हुन्, त्यो म कोही काङ्ग्रेस पनि भन्दैन, माओवादी पनि भन्दैन, कोही पनि भन्दैन, म चाहिँ सबैलाई मैले चाहिँ बराबर गरेको छु। अहिलेसम्म गुनासो मलाई छैन।
त्यसो भने तपाईँ जनप्रतिनिधि एउटा टिकट पार्टीबाट नेकपा एमालेबाट पाउनुभयो र जित्नुभयो।
हजुर हजुर
नेकपा एमालेका लगायत अरू अरू स्थानीय चुनावमा त अब पार्टीगत भन्दा पनि बढी भाग व्यक्तिगत रूपमा पनि भोट आउँछन्, तपाईँले त्यसरी जिताइयो।
व्यक्तिगत हजुर हो
तपाईँले जे होस् हेर्ने दृष्टिकोण जनतालाई एक समान दृष्टिकोण छ, तपाईँको भनाइमा मैले जोडेँ।
हजुर हजुर
अर्को कुरा, यो नेकपा एमाले अहिले चाहिँ अब म अलिकति राष्ट्रिय राजनीतितिर पनि पसेँ, किनभने नेकपा एमालेमा दुई भागमा विभाजन भइसकेपछि एउटा चाहिँ समाजवादी भएर अर्को पार्टी निस्केको छ, माधव कुमार नेपाल नेतृत्वको।
हजुर हजुर हजुर
यतातिर हाम्रो चाहिँ केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा नेकपा एमाले, तत्कालीन नेकपा एमाले नै कायम छ।
हजुर।
तपाईँले माधव कुमार नेपाललाई छोडेर अर्थात् उतातिर नगएर केपी शर्मा ओली अर्थात् नेकपा एमालेमा अडिग हुनुको कारण के?
म के भनेपछि 54 55 56मा हो कि जस्तो लाग्छ मलाई, त्यो बेला पनि नेकपा एमाले विभाजन भएको थियो।
हजुर।
हाम्रो के अरे यो वामदेव गौतमले चाहिँ फुटाएर चाहिँ अहिलेको जस्तैमा चाहिँ उता गएका थिए।
हजुर। हजुर।
फेरि त्यो बेला तपाईँको वामदेव गौतममा केन्द्रका नेताहरू अलि बलिया बलिया नेताहरू पनि गएका थिए, यता गएका थिए। हामी पनि नगरपालिकामा थियौँ। नगरपालिकाको माथिको बोडी जो छ, बोडी हामी चाहिँ त्यो मालेमा गएका थियौँ त्यो बेला।
हजुर।
तल चाहिँ परिषदका साथीहरू चाहिँ एमालेमा थिए। अब आमसभा भयङ्कर भयो, मान्छेहरू भयङ्कर आए, मान्छे त्यहाँ चाहिँ धमधाम भयो, धुलो उडाइयो, सारा चिज गरियो, तर चुनावमा एक सिट पनि आएन मालेको।
हजुर। माले। हजुर।
अब त्यही हिसाबले हामी गाउँघरमा गएपछि पनि अब जसले जे भने पनि मैले त्यो देखेको त्यो बुढापाका यताउति अब जो अहिले पनि सूर्यको छाप छ, उनलाई चाहिँ नेता चिन्दैन चाहिँ गाउँमा, सूर्यको छाप छ। सूर्य उनले के भन्छ भने हामीलाई चाहिँ यो बाबु पनि यही हो, आमा पनि यही हो, हामीलाई चाहिँ यो यसले दिएको छ, छोराले पालेको छैन, यसले पालेको छ, हामी यसमा चाहिँ गर्दछौँ, सूर्य चिन्ह हामी चाहिँ छोड्दैन भन्छन् बुढापाकाले चाहिँ। अहिले पनि भन्छन् गाउँमा चाहिँ बुढापाकाले, तर उनीहरूले होइन कि बुढापाकाले भन्छन्।
हजुर। हजुर। बुढापाकाले
त्यसैले गर्दा के भयो भने मैले त्यो बेलाको चाहिँ गतिविधि हेरेँ, त्यो बेला चाहिँ म भुक्तभोगी भएको हुनाले म त्यसपछि गएर पहिले यो दुई धार बिचबिचमा दुई धार थिएँ, मैले त्यो धारलाई छोडेँ। म नेता जो आओस्, केन्द्रको नेता जो आओस् मसँग सम्बन्ध छैन, तर सूर्यमा चाहिँ एमालेलाई म छोड्दिनँ भन्ने मैले त्यहीँ जान्छु भनेर म अलिक
सूर्य चिन्ह जहाँ गयो त्यतै जान्छ भनेपछि अब तपाईँ एउटा आफ्नो पार्टीको हैसियतले भनौँ, आफू चाहिँ सेक्युर हुनका लागि सूर्य चिन्है रोज्नु भएको छ।
रोजेँ।
अनि मैले अघि पनि उठाएको कुरा जो एउटा नेकपा एमाले लगायत अब यो कम्युनिस्टहरू चाहिँ बाँड्ने पार्टी हो अर्थात् पैसा यिनीहरूले सकाउँछ भन्ने खालको एउटा आरोप छ।
हजुर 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 हजुर।
नेकपा एमालेलाई मन पराउने अर्थात् बुढाबुढीले, बुढापाका मान्छेले मन पराउने भनेकै त्यो भत्ताका लागि हो।
भत्ताका लागि होला चाहिँ, अब जो पार्टीले दिए पनि भनौँ न,
नेकपा एमाले भत्ता दिएको त एउटा चाहिँ कार्यान्वयन गरेको होला, जहाँ त नेपाल सरकारकै नीतिबाट भएको छ।
सरकारले दियो, तर तिनीहरूको छाप त्यो पस्यो क्या। बुढापाकालाई त के भन्छ एक कुरो हुन्छ नि त, एक कुरोमा चाहिँ भएको नाताले ऊ के भन्छ भने चाहिँ हाम्रो बाबु पनि त्यही हो, नेतालाई भन्दैन, फेरि न केपीलाई भन्छन् न कोहीलाई भन्छन् न कोहीलाई भन्छन्।
हजुर। नेतालाई भन्दैन, नेकपा एमाले सुन्दैन।
अब के भन्छन् बुढापाकाको छापै त्यही बस्यो के भएपछि नै हामी त्यसलाई मान्छौँ।
अनि त्यसो भने तपाईँले अघि भने जस्तै मालेमा एक भोट पनि आएन अर्थात् एक सिट पनि आएन।
होइन
अहिलेको भनाइ पनि त्यही हो, माधव कुमार नेपाल को नेतृत्वमा भएको जो समाजवादी पार्टी छ त्यसमा एक सिट पनि नआउने सङ्केत।
नै त्यो अब अहिले नभन्नु सर, किनभने चाहिँ नेताहरूलाई दुःख पनि लाग्ला चाहिँ यहाँको लोकल मान्छे हामी भएको नाताले होइन, त्यो एकै सिट आउला नआउला हामी त्यो बेलाको मैले त्यो बेलाको मूल्याङ्कन गरेँ मैले।
हजुर, त्यो हुन सक्छ भन्ने तपाईँको आकलन, त्यो मूल्याङ्कन गर्दा अहिले त्यो हुन
न अहिले म त्यो मान्छे अहिलेको मान्छे उसमा म त्यो मान्छे हुनसक्छ हुँदैन भन्न सक्दैन, किनभने चाहिँ चुनाव आउनु बाँकी छ नि त। जसले झट्का खान्छ त्यसपछि एकता हुनसक्छ, किनभने प्रचण्डसँग एकता भयो भने चाहिँ माधव नेपालसँग एकता नहुनु के छ र?
हुन सम्भव छ।
हुन्छ।
अनि प्रचण्ड र माधव कुमार नेपालको हरेक कुरा मिल्यो, पछिल्लो चरण केही कुराहरू पनि उनीहरूको चाहिँ चर्चा भनौँ एउटा नेगेटिभ टाइपको चर्चा आएको छ। माधव कुमार नेपालले कतिपय सामाजिक कार्यक्रममा पनि भन्नुभएको छ, प्रचण्डले त मलाई धोका दिनुभयो, धोकेबाज हुनुहुँदो रहेछ भन्नुभएको छ। तपाईँको यो तल्लो यो भनौँ अहिले हाम्रो चाहिँ नगर कमिटी जिल्ला कमिटीतिरको के छ त त्यस्तो प्रचण्डसँगको मिल्नै पर्ने अर्थात् नमिल्न सकिने स्थिति केही छ?
यहाँ मिल्नै पर्ने भन्ने केही छैन। अब यो कस्तो भनेपछि यो सत्तामा हुँदाखेरिमा माथिदेखि तलसम्म मिल्छन्, सत्ता सिद्धिएको दिनमा हेर्नुहोस् भने त्यो मिल्दैन, मिल्दैन।
मिल्दैन। त्यसो भने तपाईँहरूको अहिले प्रचण्डसँग प्रचण्ड निकट हुने स्थिति देखिँदैन
नै छैन। अब त्यो व्यवहार अब त्यो यस्तो चाहिँ हामी त लोकल मान्छे भएको हुनाले दाइ भाइ नाता भएको हिसाबले हामी हौँला, अब त्यो पार्टीको हिसाबले अहिले त्यस्तो छैन।
होला। हजुर, त्यसमा कुनै धारणा छैन।
छैन।
हामी फेरि अब आफ्नै स्थानीय स्तरमा हामी जान्छौँ।
हजुर हजुर हजुर।
अब हामीले आर्थिक विकासको विषयमा अब चर्चा गर्नु पर्यो। आर्थिक विकासमा के प्रभाव पर्यो हाम्रो वडा नम्बर 2 मा विशेष गरेर?
त्यही आर्थिकमा त्यही त हो त, हाम्रो चाहिँ त्यो पनि आर्थिकै हो। जस्तै हामीले धानको बियाँ दियौँ जनतालाई, निःशुल्क दियौँ होइन, जनतालाई पनि निःशुल्क दिइसकेपछि उनले धान किसानले त मान्छे निःशुल्क पाए नि त।
हजुर हजुर
जसै भन्नु चाहिँ यो सिँचाइले 50% लिन्छ, तर हामीले फ्री दिएका छौँ धानको बियाँ, एकदम गुणस्तरीय भएर हामीले किन भनेपछि त्यो संस्था कृषिबाट हामीले ल्याएका छौँ, त्यसपछि त्यो धानको हेर्नु जान्छौँ, यदि त्यो धान खराब भएपछि त्यसको चाहिँ हामीले चाहिँ वडाले चाहिँ त्यसको मूल्य तिर्छौँ हामी, किनभने कृषकले दुःख पाउँछ नि त चाहिँ।
हजुर, गुणस्तरीय पाए। हजुर,
त्यसैले अब त्यसै चाहन्छु हिसाबले हामी दिँदैन नि त चाहिँ वडाबाट चाहिँ।
अनि एउटा अर्को आरोप लाग्छ कि जस्तै जे जस्तो वडाले अर्थात् गाउँपालिकाले नगरपालिकाले बाँड्यो त्यो आफ्ना आफन्तलाई, आफ्ना आफन्त नजिकका मान्छेलाई बाँडिन्छ अर्थात् नेता कार्यकर्ताका आसेपासेलाई बढी बाँडिन्छ भन्ने खालको आरोप छ। यो आरोप मात्रै हो कि साँचो हो, के हो यो तपाईँको भनाइ?
नै त्यस्तो हुन्छ। अब के छ भनेपछि त्यो मान्छे हेरेर अथवा त्यो किनभने वडा अध्यक्ष पद त वडा अध्यक्ष हो, मान्छेको स्वभाव र मान्छेको चाहिँ विचार त फरक छ नि त।
हजुर
त्यसैले त्यो वडा बस्ने मान्छे सबैमा चाहिँ त्यो जनताको हित अथवा सबै यताउति भन्ने कुरो छैन, त्यो हुनु पनि सक्छ, उसले आफ्नो मान्छेलाई हेरेर हुनसक्छ।
हजुर
तर के भन्छ राजनीति गर्ने मान्छेले चाहे राजनीतिमा चाहिँ यही हो, चाहे मान्छे पछि होस् या नगरोस्, तर योमा चाहिँ मेरो चाहिँ पार्टी हो, म मेरो चाहिँ त्यो पार्टीको साथीलाई मात्रै दिन्छु भन्ने जो सोच छ त्यो साथीहरूले त्यागिदिए पनि हुन्छ, सबलाई दिनुपर्छ।
हजुर हजुर
हामी त जो अवस्था थियो चुनावमा थियो, चुनावको बेला हामी जो थियौँ पार्टीबाट थियौँ, चुनाव जितिसकेपछि त त्यो कुर्सी त सबको हो नि, त्यो मेरो र तेरो होइन। त्यो कुर्सीमा बसिसकेपछि जुन साथी मलाई मत नदिने मान्छेलाई पनि म बसालेर एक कप चिया र चिया खुवाएर पठाउँछु। किन भनेपछि अधिकार त मलाई त्यो बेला थियो, उसले मात्रै मलाई दिएन, उसको विचार हो।
हजुर जना
तर वडामा आएर सुविधा लिने अधिकार त उसको पनि छ नि, सबको हो नि।
छ नि, वडा त सबैको।
त्यसैले गर्दा के हो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो आफ्नो अरू हेर्नुहुन्न, सबैलाई समान व्यवहार हेर्नुपर्छ। कोही मेरोमा चाहिँ त्यो योमा चाहिँ मेरो चाहिँ एमाले साथीहरू भनेर कोही दुःख मान्नु त्यो केही छैन, तर हामीले समान दृष्टिले हामीले चाहिँ तिनलाई चाहिँ लिनुपर्छ। मैले के गरेको छु 2 नम्बरमा भनेपछि सबलाई हामीले चाहिँ किसानले यो कृषि उपजको लागि गठन गरेको वडामा गठन गरेको चाहिँ समूह गठन गरेको छ भने हामी सबैलाई दिएका छौँ।
आदरणीय दर्शकवृन्द, हामी उज्यालो टिभी नेटवर्कको एक फरक प्रस्तुति कार्यक्रम प्रतिनिधि बहसमा छौँ र प्रतिनिधि बहसमा आजको कुराकानी अर्थात् आजको चरिचर्चा गर्नको लागि हाम्रा स्टुडियोमा हाम्रा एकजना यस्तो अतिथि हुनुहुन्छ जो टिकापुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश बुढाजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। छोटो व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। टिभी हेर्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम प्रतिनिधि बहसमा। प्रतिनिधि बहसमा आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ टिकापुर नगरपालिका वडा नम्बर 2 का विभिन्न वस्तुस्थितिको बारेमा चर्चा गर्नको लागि। हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ वडा नम्बर 2 का वडाध्यक्ष प्रकाश बुढाजी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत।
मेरो पनि नमस्ते।
अब हामी चर्चा राजनीतिक माहौलमा त चर्चा जति गरे पनि त्यति पुग्दैन, जति समयसम्म लामो समयसम्म गर्दा पनि समय पुग्दैन। हामीसँग धेरै कुराकानी हुन्छन् अर्थात् राजनीतिका धेरै विषयवस्तु हुन्छन्। अब म छोटकरीमा जान्छु। टिकापुर नगरपालिकाको वडा नम्बर 2 मा विभिन्न पिच बाटाहरू तपाईँले बनाउनु भएको छ। सँगै जोडिएको टिकापुर नगरपालिका अस्तव्यस्त बाटो छ। यसको विषयमा तपाईँको केही छ कि नै धारणा?
मेरो वडामा यो सालदेखि ग्राभेल सबै सिद्धिन्छ। ग्राभेलमा चाहिँ कुनै ठाउँमा पनि ग्राभेलमा चाहिँ हाल्नु पाए हुन्थ्यो भन्ने छैन, सबै सकिन्छ।
छैन।
म चाहिँ पिचको पनि प्रक्रियामा चाहिँ अब म नहोला चाहिँ अरू साथी आउला, मैले प्रक्रिया पनि सब त्यो जो जोड्ने बाटा हुन्, जस्तै चाहिँ तल चाहिँ असरीबाट चाहिँ बनकट्टी घाट, त्यसपछि गएर यता सीताबेश्वरबाट यो मान्छे पिचमा जुन जोडिया छ, आँखाबाट मूलपानीसम्म कमसेकम चाहिँ मेरोमा चाहिँ उसमा सुरुवात के मान्छे धेरै काम भएको छ, धेरै काम भएको छ।
हजुर।
त्यसैले गर्दा के हो भने अब त्यसमा पनि के हुन्छ, अध्यक्षकोमा चाहिँ अब त्यसले ल्याउन सक्ने, यता गर्न सक्ने, त्यसो किसिमको चाहिँ उसँग चाहिँ अब क्षमता वातावरण सबै कुरो मिल्नुपर्छ।
मिल्नुपर्छ।
मैले हेर्नुहोस् चाहिँ अब भन्नै पर्छ, हजुरको स्टुडियो उसमा आइसकेपछि, उज्यालो टिभीमा आइसकेपछि मुक्त कोमिया, विजयनगर मुक्त कोमियाको एउटा स्कुल छ, जो कि तपाईँको त्यहाँ एकजना हाम्रो पहाडी बच्चा छैन, 300 करिब करिब बच्चाहरू त्यहाँ पढ्छ।
छैन। हजुर।
त्योमा चाहिँ स्कुललाई मैले अहिले 13 कोठा चाहिँ सटर बनाएको छु
वडाबाट।
वडाबाट। 13 कोठामा चाहिँ गर्नाले 9 कोठा, 5 4 9 कोठा चाहिँ पोहोर परासले बनाएँ। योपालि 5 कोठाको फेरि मैले चाहिँ बजेट हालिदिएको छु। एक कोठाबाट चाहिँ 2000 पाउँछन् आजभोलि तिनीहरू, होइन, पछि त बढ्ला, होइन।
ए हजुर।
13 कोठा छ, 13 26,000 कमसेकम त्यो सधैँ निरन्तर भयो नि त, एउटा चाहिँ स्कुलले पायो नि त, चाहिँ आम्दानी भयो नि त चाहिँ।
स्कुलले पाएको भने स्कुलको आर्थिक आम्दानी भयो। हजुर।
त्यसैले गर्दा त्यहाँ भयो एकमा चाहिँ। त्यसपछि गएर एउटा चाहिँ लगभग 20-22 लाखकोमा चाहिँ त्यही विजयनगरमा एउटा मन्दिर बनेको छ, त्यो मन्दिर हामीले बनाएका छौँ। त्यसपछि गएर चाहिँ एउटा चाहिँ सबै बर्डर 3 टोल छ, 3 टोलका बर्डरलाई मिटिङ गर्नु कमसेकम सहज होस् भन्नका लागि योपालि जग्गा हालेका छौँ हामीले, लगभग 20-25 कोठा जग्गा छ।
ए
त्यहीँ एउटा हामीले स्वास्थ्य के भयो भनेपछि अब कुरोमा कुरो आउँछ।
हजुर।
मैले यो बिचमा एउटा घरमा चौधरी घरमा खोप लगाउने चलन थियो। अब त्यो खोप लगाउने चलन भइसकेपछि त्यहाँ घरमा किनभने खोप मान्छे त विभिन्न किसिमको रोग लिएर जान्छ।
हो।
अब त्यो चौधरीले म लगाउन दिन्न भन्यो, लगाउन दिनु भएपछि म विकास समितिको बोर्ड सदस्य पनि को नाताले नगर विकास समितिको, त्यसपछि गएर मैले नगर विकास समितिमा जिद्दी गरेर आँखा अस्पतालको किनारमा जहाँ खोका छन् त्यहाँ किनारमा मैले त्यो नगर विकास समितिबाट निर्णय गराएर त्यहाँ चाहिँ खोपको लागि माथि सहरी स्वास्थ्य केन्द्र छँदैछ विजयनगर, त्यो बिचको भागको मान्छे सबै साथीहरूलाई दुःख हुँदो भयो भनेर मैले चाहिँ ठ्याक्क खोपको गरेर एउटा टेन्डर परेर 54 लाखको टेन्डर परेर त्यो खोपको जग पनि खनियो।
हजुर। हजुर।
जग खनिसकेपछि यहाँ पूर्वाग्रह भयो। के भयो भनेपछि अब यसले धेरै काम गरिसक्यो, अब यो खोप पनि यहाँ चाहिँ देख्ने ठाउँ बनाएपछि यसले त मान्छे अर्को पालि पनि बाजी मार्छ, अब यसलाई चाहिँ बनाउनु दिनु भन्ने भयो
जित्ने हो। यस्तो पनि विरोध छ है।
छ भन्नुहोस् है। राजनीतिक दलले मान्छे राजनीतिको मान्छेले अब ती बुझेको मान्छे होइन भन्छु म चाहिँ, होइन, जनता त मन जित्नु पऱ्यो नि त चाहिँ खेल भयो के
एउटा राजनीतिको खेलमा चाहिँ एउटा झगडा गर्ने, एउटा चाहिँ भनौँ न कसैले एउटा ओझेलमा पार्ने
पाल्ने। त्यसपछि गएर त्यो टेन्डर भयो, टेन्डर भइसकेपछि तिनले चाहिँ त्यहाँ बनाउनु दिएन। अब मैले चाहिँ बनाउने खोजेको भए त नगर विकास समितिको जग्गा प्रशासन लगाएर बनाउँथ्यो, टेन्डर भइसकेको थियो। तर मैले भने कि सुविधा यहाँको विरोध गर्ने विरोधीलाई हुने, त्यसपछि मैले त्यो पुलिस प्रशासन लगाएर मैले पाउने के हुने मात्र भने भए त्यसपछि अब त्यो टेन्डरलाई क्यान्सल गर्नु भएन।
हुने जब विरोध मात्रै पनि आफ्नो।
मैले त्यो मुक्त कोमियाको त्यहाँ सहरी स्वास्थ्य केन्द्र छ हेर्नुहोस्, एउटा ठुलो मान्छे त्यो कोइकाले बनाइदिएको छ।
हजुर हजुर हजुर।
त्यसकै माथि स्कुलको एक कट्ठा जग्गा चाहिँ त्यो कटाएर एक कट्ठा जग्गामा त्यसै गाउँमा सहरी स्वास्थ्य केन्द्र चाहिँ के अरे खोप केन्द्र बनाइयो हेर्नुहोस्।
त्यो आवश्यकै थिएन जहाँ
थिए त्यहाँ छँदै छैन, अहिले पनि त्यो चलेको छैन
विरोध नगरेको यो ठाउँमा चाहिँ त्यहाँका प्रत्यक्ष जनताहरू चाहिँ लाभान्वित हुन्थे।
हुने। मैले त्यहाँ पनि के भने भने त्यहाँको चौकीदार पनि यसै एरियाको मान्छे हुन्छ, त्यहाँ कार्यालय सहयोगी पनि यसै एरियाको मान्छे हुन्छ,
दुईजना मान्छे रोजगारी हुन्छ।
तपाईँहरूमा चाहिँ यसमा चाहिँ विवाद नगर्नुहोस्, ठिक छ।
मैले बनाएको होइन कि अब यो चाहिँ एउटा चाहिँ पहल मात्र मैले गरेको हो, तपाईँले बनाएको भनिदिन्छु भन्दाखेरि पनि त्यहाँ चाहिँ भएन। अहिले त्यो हेर्नुहोस् कहाँ छ भने चाहिँ मेरी आमा संस्था छ नि, अब त्यहाँ गएर मान्छे बच्चाहरू त्यहाँ गएर इन्जेक्सन लगाउँछन् बच्चाहरूलाई, हेर्नुहोस् कति दुःखको कुरो छ चाहिँ होइन।
दुःख भयो।
अब त्यस्तो भयो। त्यसैले गर्दा चाहिँ एउटा मलाई चाहिँ के भने गुनासो त्यो भयो क्या चाहिँ मलाई अलि चाहिँ राम्रो लाग्यो।
हजुर।
विकासमा त सबैले साथ दिनुपर्छ, जसरी आफ्नो लागि मैले गरेको त होइन, मेरो त छोराछोरी पनि अरू हुर्किसके, ठुला भइसके, अब मेरो लागि त छैन नि त, कमसेकम समाजको लागि गरौँ भन्ने हिसाबले अब म आएँ।
त्यो आफ्नो लागि त गर्नुभएको थिएन।
हेर्नुहोस् सहरी स्वास्थ्य केन्द्र अब हरू जानु होला, त्यो अस्तव्यस्त थियो।
हजुर।
म आउँदा साथ मैले 20 लाखको मैले टेन्डर गर्न लगाएको थिएँ, वरिपरि जाली मान्छे उ गरेको छ, बाउन्ड्री गरेको छ, त्यसै वृक्षारोपण गर्न लगायो, अहिले हरियाली छ। कमसेकम त्यतिसम्म आफूले गरियो। त्यसैले गर्दा के भयो भने कमसेकम विकास म सबैलाई अनुरोध के गर्छु भने जो साथीहरूले पनि विकास गर्छ भने हामी चाहिँ पार्टीको साथीहरूले त्यसलाई मतलब चाहिँ बाधा गर्ने काम नगरौँ। हामी चाहिँ
स्टुडियोमा आएर विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै।
मैले मेरो पनि चाहिँ कमसेकम उज्यालो टिभीबाट मलाई चाहिँ आएर दुई शब्द आफ्ना चाहिँ वडाको गतिविधि भन्नु पाउँदा म पनि एकदम गौरव भएको छौँ। र यस्तामा चाहिँ फेरि पनि यस्तो कार्यक्रममा चाहिँ हामीलाई बोलाएर कमसेकम वडाको चाहिँ गतिविधिलाई चाहिँ जनताको माझमा चाहिँ पुर्याइदिनु होला भन्दै यो विजयादशमीको शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश बुढाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले आज अन्तर्मनका कुराकानी गऱ्यौँ र विकास पूर्वाधारहरू र विभिन्न विकासका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आजको कार्यक्रमको यो श्रृङ्खला अर्थात् दोस्रो श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउँदै म यज्ञराज सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।